Good morning. मेरो आजको बिहानी यसरी सुरु हुँदैछ। चिया बनाउन लागिरहेकी छु। हेर्नुहोस् है, चिया पनि पाक्यो। अब मुन्टाको सब्जी हेर्नुहोस् है। अब त मुन्टा पनि मिठो हुन्न, त्यही पनि हल्का फुल्का चाहिँ खाइन्छ। फल्नु थालेपछि त खासै मिठो हुँदैन रहेछ। सबै छिप्पिन्छ नि त, हाड पस्दो रहेछ। त्यही भए पनि कहिलेकाहीँ खानु ठिकै हुन्छ। यति एक मुठी भयो। अब यसमा खरुवा मासु मिसाउनु पर्छ। मुन्टाहरू चाहिने पनि रहेछ अलिअलि। अरू बेला चाहिँ म चुलेसीले काट्थेँ, तर आज चाहिँ यसरी केलाउँदैछु। रायोको साग काटे जस्तै काट्छु नि त म, खासै केलाउँदिनँ इस्कुसको मुन्टा। हेर्नुहोस्, यति भयो, दुईजनालाई पुगी त हाल्छ। एक कुरुवा पनि खाइँदैन, आधी कुरुवा, एक कुरुवाको आधी चाहिँ हो कि अलिकति कति थप्नुपर्छ होला अलिकति। खरुवा मासु। खरुवा मासु अनि मुन्टा मिक्स गरेर पकाउनुपर्छ। एकदम मिठो, स्वादिलो, टेस्टी हुन्छ। कम्ती मस्कारा पनि ल्याएँ।
मुन्टा पाक्यो। अब एकछिनमा मासु पकाउने हो। यो चाहिँ मासुको लागि मसला पिस्न लागेँ कि। भात पनि भर्सियो पाएको। खाना पनि पाक्यो, तरकारी पनि पाक्यो। अब खाना खानु लागेको। हजुरहरूले खाइसक्नु भयो होला। बिहानको 11 पनि बजिसक्यो। आज अलिक ढिलो भयो। न त बिहान हाम्रो ढिलै हुन्छ, कोही कता कोही कता जानुहुन्छ आफ्नो कामधाममा। बेलुका मात्रै छिटो हुन्छ। त्यही पनि केही छैन, बिहान खाजा खाइएकै हुन्छ। च्वाचे बङ्गुरको मासु। वाउ, मिठो छ। मुन्टा, छर्पीको अचार। वाउ।
खाना पनि खाइसकेँ दर्शकवृन्दहरू। अन्तमा के भन्न चाहन्छु भने मेरो च्यानललाई please do like, share and subscribe, please, please, please.